आम्मामा यति दामी। अहिले अझै उज्यालो भएको छैन, हिमाल देखिरहनु भएको छ बिहानको एकदमै। यहाँ हेर्नुहोस्, एकदमै यति साह्रो सुन्दर। र आजको यहाँ हामी तपाईँहरूलाई यो अन्नपूर्ण हिमाल जुन रेन्ज छ त्यो देखाइरहेको छौँ। कुन चाहिँ हो यो? र तिनवटा रुममा दैलोमा यिनीहरूले चाहिँ ड्युटी गर्दो रहेछ। दैलोमा चाहिँ मजाले बसिदिँदो रहेछ, ड्युटी गर्दो रहेछ। बेलुकी पख है, कतै चोरहरू लाग्यो भने, कतै केही भयो भने चाहिँ यो कुकुर त एकदमै तैनात, तिनवटा कुकुर। र माछापुच्छ्रेलाई पनि हामी देखाउनेछौँ तपाईँहरूलाई केही क्षण बादमा है। यहाँ अलिकति घाम नआएकोले गर्दा साह्रै राम्रो देखिएको छैन, तर यहाँ जुन यो रेन्ज छ, यो रेन्ज चाहिँ एकदमै यहाँ यति दामी देखिरहेको छ।
तालो
हामी लगभग 8 बज्न लाग्यो है, घान्द्रुक आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा है। र यहाँ हेर्नुहोस् एकदमै सुन्दर छ, झिलिली बत्तीहरू बलिरहेको छ है। र हामी हाम्रो डेस्टिनेसन त यहाँ यो जुन बिल्डिङ छ, हाम्रो होटल चाहिँ यो बिल्डिङदेखि माथि अझै माथि छ भनेर भन्दैछ। यहाँ चाहिँ यो पार्किङ हो, यहाँबाट चाहिँ हिँड्नुपर्ने स्थिति छ है। र हामी यहाँ हेर्नुहोस् सबैजना झरिसकेको छौँ, अब आफ्नो आफ्नो लिएर अब हिँड्दैछ है। हामी हाम्रो ब्यागहरू बोकेर हामी होटलतिर लागिरहेको छौँ है। हाम्रो होटल त साइमन होटल भनिँदैछ है, र त्यतातिर हामी गइरहेको छौँ र यात्रा सुरु हुनेछ। अलिकति हिँडेर जानुपर्ने स्थिति भइरहेछ है। ल, this is घान्द्रुक। उकालो बाटो एकदमै ढुङ्गै ढुङ्गा रहेछ।
यो खालको ढुङ्गाको बाटो छ नि त यहीँ। टक काटेको।
यति मजाले ढुङ्गा मिलाएर सिँढी बनाएको छ। हेर्नुहोस्, पातला पातला एउटै साइजको एउटै मोटा ढुङ्गा। हेर्नुहोस्, घान्द्रुक जाने बाटो, घान्द्रुक यति दामी बाटो छ। हेर्नुहोस्, सिँढी चाहिँ भयङ्कर मजाले बनाएर लगाएको रहेछ। कति टाढो छ अब है? 10 मिनट, 10 मिनटमा पुग्छ साइमन है। ओ आम्मा, गलेन गलेन गल्यो गलेन।
ढुङ्गा गल्यो। कता हो अब लु? बिस्तारो चढौँ। हिँड्नुहोस्, हामी चिन्दैनौँ हो, तपाईँले चिनाउँदै लानुहोस्।
ल है, अब आइपुग्न आँट्यो। र अहिले हामी घान्द्रुकमा आइपुग्यौँ है। सबैजना यहाँ रेस्ट गरिरहेको छौँ हामी एकछिन। अब अलिकति थाकिएको छ गाडीमा हिँडेर, र अब चाहिँ एकछिन यसो आराम गर्ने, रेस्ट गर्ने होइन।
हल्का रमाइलो। यहाँ पण्डितले फेरि केही पनि खाँदैन हो, वाइन पनि नखाने हो।
गुरुजी एकदम चिया पानी, तातो चिया।
पण्डितलाई चाहिँ तातो चिया ल।
यहाँ हेर्नुहोस् घान्द्रुक चाहिँ एकदम बिहान भइसकेको छ, घान्द्रुकमा छौँ हामी है। र लगभग 6 बजिसकेको छ, बाहिर अझै पनि अँधेरै छ है, अलिअलि उज्यालो भर्खर आउँदैछ। र सबैजना हाम्रो साथीभाइहरू पनि उठिसक्नु भइसक्यो। निरज सर पनि रेडी हुनुहुँदैछ। र बाहिरको अलिकति दृश्य तपाईँहरूलाई देखाउँ है। यहाँ हेर्नुहोस्, आम्मामा यति दामी। अहिले अझै उज्यालो भएको छैन, हिमाल देखिरहनु भएको छ बिहानको एकदमै। यहाँ हेर्नुहोस्, एकदमै यति साह्रो सुन्दर ठाउँ। अहिले हामी यहाँबाट देखाउनेछौँ। यत्तिको चाहिँ र पनि अँधेरोमा पनि यत्तिको देखाइरहेछ क्यामेराले। यहाँ हेर्नुहोस्, एकदमै टपमा छौँ हामी, एकदमै टपमा।
तारहरू के गरी चुरोहरू बर्बाद छ नि।
यहाँनिर थुप्रै होटलहरू पनि छ, तर हामी टपमा छौँ यहाँनिर है, साइमन होटल भन्ने जग्गामा। र यो हो हाम्रो कटेज भनौँ है, होमस्टे भनौँ। यहाँनिर छ हाम्रो यो प्रकारले। र यो तिनवटा कुकुर रहेछ यहाँनिर। यहाँनिर यो मेरो पछि तिनवटा कुकुर देख्नुहुँदैछ है। यहाँ हामी तिनवटा रुममा बसेको थियौँ र तिनवटा रुममा दैलोमा यिनीहरूले चाहिँ ड्युटी गर्दो रहेछ। दैलोमा चाहिँ मजाले बसिदिँदो रहेछ, ड्युटी गर्दो रहेछ। बेलुकी पख है, कतै चोरहरू लाग्यो भने, कतै केही भयो भने चाहिँ यो कुकुर त एकदमै तैनात, तिनवटा कुकुर। यहाँ हेर्नुहोस्, ए यति दामी जग्गा, सुन्दर। यहाँ र अलि बिस्तारो बिस्तारो गर्दै उज्यालो भइरहेको छ है। अनि यहाँ हेर्नुहोस् तपाईँहरूलाई अहिले यो यत्तिको उज्यालोमा हामीले यो ठुलो हिमाल एकदमै विराट छ, यहाँबाट यति सुन्दर देखिरहेछ। यो हिमाल देखाइरहेको छु, नजिकबाट पनि देखाउने कोसिस गरिरहेको छौँ क्यामेराले जति भ्याउँछ। अनि यहाँनिर छ अर्को एकदमै महत्त्वपूर्ण हिमाल, त्यो चाहिँ हो यहाँ तपाईँहरूले देख्नुहुँदैछ माछापुच्छ्रे भन्ने चाहिँ। लु माछापुच्छ्रे हेर्नुहोस्, यहाँ माछाको मुख जस्तो अथवा माछाको पुच्छर जस्तो पनि देखिने।
माछाको मुख जस्तो।
यसलाई त्यही कारण माछापुच्छ्रे भनिएको रहेछ। अम्बो, हामी अहिले घान्द्रुकमा है, यो होटलको छतमा आएको छौँ, टेरिसमा, र यहाँ एकदमै फोटोसोटोहरू भइरहेछ।
हामी यो ठाउँमा छौँ।
र आजको यहाँ हामी तपाईँहरूलाई यो अन्नपूर्ण हिमाल जुन रेन्ज छ त्यो देखाइरहेछौँ। कुन चाहिँ हो यो? धौलागिरी। यहाँ हेर्नु, यति दामी, आम्मामा, ल हेर्नुहोस्, यति मजाको देखिरहेछ, सुनको कलर है। यो भर्खर घामले अलिअलि टुप्पो टुप्पो छोइरहेछ। यो अन्नपूर्ण हो कि धौलागिरी हो है रेन्ज, तपाईँहरूले देख्नुहुँदैछ नि। र माछापुच्छ्रेलाई पनि हामी देखाउनेछौँ तपाईँहरूलाई केही क्षण बादमा है। यहाँ अलिकति घाम नआएकोले गर्दा साह्रै राम्रो देखिएको छैन, तर यहाँ जुन यो रेन्ज छ, यो रेन्ज चाहिँ एकदमै यहाँ यति दामी देखिरहेछ।
आउँदैन।
यहाँ टिम यहाँ।
यो चाहिँ तानिँदैन, बेसी क्या तानिएर नि। तानिएन त्यसले है। बेसी तानिएको ट्यापै त भयो नि।
जाउँ हौ घुम्नु निरज सर। ओ माथि त्यो दामी डाँडा गएर माथिको त्यो थाप्लो छ नि जुन चाहिँ, त्यो थाप्लोमा बस्नु।
यहाँ ए त्यहाँ जाउँ न, त्यहाँ जानुपर्छ म त, त्यहाँ जानु पर्छ नि।
औ माथिको। चिप्लिन्छ नि है, चिप्लिन्छ नि।
है सिक्दैन नि, उयो लाउनुपर्छ, गमबुट लाउनु, गमबुट।
काँडे काँडे काँडे। लु एउटा ग्रुप फोटो खिचौँ न।